नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै विभिन्न सेक्टरका व्यक्तिहरूसँग जोडिएर छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने अथवा पैरवी गरिदिने काममा प्रतिबद्ध भइ नै रहेका छौँ। हामीले हटलाइन नम्बर दिएका छौँ र विशेष गरी धेरैले गुनासो अथवा समस्या राख्नुहुन्छ र सकेसम्म हामीले समाधानको लागि पैरवी गरिदिने काममा प्रतिबद्ध भएर नै लागेका छौँ। आज हामीले सामुदायिक वन क्षेत्रको अवस्थालाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। आजको अवस्था र सामुदायिक वनको स्तर, विशेष गरी सामुदायिक वन कर्मीहरूको आजको योगदान र विशेष गरी समृद्धसँग जोडिएको कृषि वनको क्षेत्रलाई आज हामीले नजिकबाट हेर्ने प्रयास गरेका छौँ। आज हामीसँग धेरै समयदेखि चाहिँ यसै क्षेत्रमा लाग्नुभएका व्यक्तित्व ठाकुर भण्डारी, विशेष गरी वनको क्षेत्रमा लामो समयदेखि वकालत गर्दै वनसँग जोडिएका विभिन्न व्यतिथिहरूमा अथवा चाहिँ समस्याहरूमा समेत जुझ्दै वकालत गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्छ। सामुदायिक वन उपभोक्ता महासङ्घका समेत केन्द्रीय अध्यक्ष हुनुहुन्छ ठाकुर भण्डारी। आज हामी उहाँसँग यिनै यावत विषयमा कृषि वनसँग जोडिएको समृद्धको अवस्था र विशेष गरी रोजगारलाई कसरी जोड्न सकिन्छ सामुदायिक वनसँग भन्ने विषयलाई पनि हामी सूक्ष्म तरिकाले उठाउने प्रयास गर्दैछौँ। हामीले हाम्रा अतिथिलाई स्वागत गर्नुभन्दा अगाडि सामुदायिक वनको समग्र अवस्था र विशेष गरी सरकारलाई समेत केही सुझाव दिएर हामीले एउटा सटिकमा रिपोर्ट तयार गरेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरेका विषय र उद्घोष गरेका व्यक्तिसँग विशेष गरी सामुदायिक वन संवाद गर्दै यहाँहरूको माझमा अवश्य आउनेछौँ। हामीसँगै रहनुहोला। कृषि वन अर्थात् एग्रोफरेस्ट्री नेपालको आर्थिक समृद्धिको आधार बन्न सक्ने विज्ञहरूले सधैँभरि बताउने गरेका छन्। हाम्रो परम्परा नै कृषि वनमा आधारित भए पनि पछिल्लो समय कृषि पनि मासिँदै गएको र वन पनि विनाश हुँदै गएको प्रति चिन्ता व्यक्त हुने गरेको छ। तर तथ्याङ्कले भने वनको क्षेत्र बढिरहेको देखाएको छ। एकै थलोबाट कृषि उपजको उत्पादन, प्रकृति संरक्षण र जैविक विविधताको संरक्षण गर्न सकिने भए पनि यसमा सरकारले खासै चासो दिन नसकेको विज्ञहरूको गुनासो छ। कृषि वनलाई सामाजिक बहसमा लैजानुपर्ने आवश्यक छ। कृषि वन हाम्रो परम्परा भएको र रुख बिरुवालाई पूजा गर्ने र संरक्षण गर्ने चलन सायद नेपालमा गजब नै छ। एग्रोफरेस्ट्री समाजकै अङ्ग हो, यसलाई समाजभन्दा फरक राखेर कल्पना गर्न सकिँदैन। कृषि उपज, पशुपालन र वन एकैपटक उत्पादन हुने भए पनि यसमा सरकार लगानी गर्न डराइरहेको स्पष्ट देखिन्छ। मानव विकासको क्रमसँगै ढुङ्गे युगबाट विकसित हुने क्रममा खेतीपातीको युगमा प्रवेश गरेका थिए मानिसहरू। मानिसहरूले आफ्नो आवश्यकताको आधारमा कृषि वनका विभिन्न प्रजातिहरूको पहिचान गर्दै तिनीहरूको संरक्षण र प्रसारण गर्ने गरेको पाइन्छ। पुर्खाले जानी नजानी संरक्षण गरेका विभिन्न प्रकारका जडीबुटी, झारपात, घाँस, तरकारीका प्रजातिहरू, अन्नबाली आदिको समष्टिगत रूपलाई आजभोलि एग्रोफरेस्ट्री भन्न थालिएको छ। विकसित राष्ट्रहरूले शताब्दीौँ अगाडिदेखि यस्ता जडीबुटीमा आधारित विभिन्न उद्योग धन्दाहरू सञ्चालन गरी देशको आर्थिक उन्नति गरिसकेका छन् भने नेपाल जस्तो जैविक विविधताले भरिपूर्ण देशमा यस्ता कृषि वनका प्रजातिहरू संरक्षण, प्रसारण र तिनीहरूको उचित रूपमा प्रवर्धन गर्न कहीँ कतैबाट भने जस्तो पहल भने भएको देखिँदैन। कृषि वनको आवश्यकता र महत्त्व सामुदायिक वनको विकासमा मद्दत गर्न, पशु आहारको स्रोत संरक्षण गरी पशु उत्पादन बढाउन, परम्परागत एवं एकीकृत खेती पद्धतिलाई प्रोत्साहन गर्न, एकै जमिनबाट धेरै किसिमका फाइदा लिन, भू संरक्षण र भूक्षय नियन्त्रण गर्न, जमिन तथा खेतबारीको सौन्दर्य बढाउन, माटोको उर्वरा शक्ति बढाई कृषि उत्पादनमा वृद्धि गर्न, कम्पोस्ट मल बनाउन र रासायनिक मलको प्रयोगमा कमी ल्याउन, पशुपालक किसानको कामको भार घटाउन, जमिनको अधिकतम प्रयोग गर्न समेत कृषि वनको महत्त्व छ। जमिनको वरपर बारको रूपमा रुखहरू रोपी पशुवस्तुबाट बाली नालीलाई जोगाउन पनि सकिन्छ। घाँस दाउरा खोज्न लाग्ने समय पनि बचत हुन्छ। नेपालमा कृषि वन पद्धति दिगो कृषि विकासको लागि मानव सभ्यताको सुरुवातदेखि नै अपनाउँदै आइरहेको देखिन्छ। यसको ज्वलन्त उदाहरण खेतबारीको डिल, कान्ला, छेउ, कुना र खरबारीमा डाले घाँस र अन्य जातका रुख बिरुवा हुर्काई डाले घाँस, दाउरा, काठ आदि एकमुष्ट रूपमा उपभोग गर्नुलाई देखिन्छ। कृषि वन खेती प्रणालीबारे उचित ज्ञान, सिप र उपयोगिताका बारेमा प्रचार प्रसारको कमीले गर्दा कृषि वन पद्धतिले उचित रूप भने पाउन सकिराखेको छैन। दिनानुदिन बढ्दो जनसङ्ख्याको कारणले वातावरणमा प्रतिकूल असर पार्नुका साथै उत्पादनमा समेत असर परिरहेको छ। उत्पादनमा ह्रास आइरहेको समयमा पशु आहार र दाउरामा टटकारो समस्या देखिनुले गर्दा यस्ता समस्या समाधानको वैकल्पिक उपाय कृषि वन पद्धतिको विकास गर्नु नै हो। वास्तवमा कृषि वनको अवधारणा र अभ्यास नेपालको लागि नौलो भने होइन। कृषकहरूले परम्परादेखि नै कुनै न कुनै रूपमा कृषि वनको अभ्यास गरिरहेका छन्, तर समय अनुकूल प्रविधिमूलक ढङ्गबाट यसलाई सुधार गर्दै जानु आजको आवश्यकता हो।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ वन क्षेत्रको अवस्था, विशेष गरी सामुदायिक वन क्षेत्रको स्तरको कुराहरू र सामुदायिक वन अधिकार कर्मीहरूको आवाजसँग जोडिएको आजको विषय रहनेछ। हामीले अगाडि भनिसकेका छौँ सामुदायिक उपभोक्ता महासङ्घ नेपालका समेत केन्द्रीय अध्यक्ष ठाकुर भण्डारी हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरिहाल्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? निकै व्यस्त पनि हुनुहुन्छ अहिले है?
एकदम ठिक छ। अलि व्यस्त।
अहिले पछिल्लो समयका कार्यक्रमहरू के के छन् नि यहाँहरूका?
अहिले खास गरेर हामीले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल पहिलो त सामुदायिक वन उपभोक्ता समूहहरूको अधिकार रक्षा गर्ने र उहाँहरूको समृद्धि, उहाँहरूको क्षमता विकासमा कसरी सहयोग गर्न सकिन्छ त्यसैमा लागिरहेका छौँ। अहिले देशभरि 23,026 सामुदायिक वन उपभोक्ता समूह, अहिले पछिल्लो डाटा उपभोक्ता समूहहरू छन्। करिब 32 लाख घरधुरीको सहभागिता छ, जसमा 1 करोड 60 लाख उपभोक्ताहरू हुनुहुन्छ। अहिले सामुदायिक वन चाहिँ देशभरि 77 जिल्ला, 7वटा प्रदेश र 556वटा पालिकामा अहिले चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरू छन् र त्यहाँ उपभोक्ताहरूले वनको संरक्षण, सम्वर्धन र त्यसको सदुपयोग गर्ने काममा लागिरहनु भएको छ।
नेपाली जनताको ठुलो मास छ है सामुदायिक वनसँग जोडिएको।
हजुर, एकदमै। उहाँहरूको कस्तो छ भने एकदमै ठुलो, अब यो नेपालको मात्रै होइन, अन्तर्राष्ट्रिय त विश्वमै सबैभन्दा ठुलो नागरिक सङ्गठनको रूपमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल छ। किन भन्दा विश्वमा कहीँ पनि यति ठुलो घरधुरी सङ्ख्या समावेश भएको र यति धेरै जनसङ्ख्या उपभोक्ताहरू सदस्य भएको सङ्गठन विश्वमा कहीँ पनि छैन। नेपालको त सबैभन्दा ठुलो हुने नै भयो। यो सङ्गठन हो र यसले चाहिँ खास गरेर प्रकृति, मुख्य गरेर जल, जङ्गल, जमिनको विषयमा चाहिँ कसरी त्यसलाई चाहिँ संरक्षण गर्ने, कसरी व्यवस्थापन गर्ने र कसरी स्थानीय समुदायको जीविकोपार्जन र त्यस सँगसँगै अधिकारलाई सुनिश्चित गर्ने भन्ने एउटा आन्दोलनमा जोडिएर अहिले सबै सामुदायिक वनका उपभोक्ताहरू निरन्तर रूपमा लागिरहनु भएको छ। त्यसैमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले उहाँहरूको क्षमता विकासका कुराहरू, उहाँहरूको जीविकोपार्जनमा टेवा पुर्याउने कुराहरू र उहाँहरूका अधिकार, अहिले नेपालमा 3 तहको सरकार छ, कहीँ कतैबाट चाहे त्यो सरकारी तहबाट होस् चाहे अरू अन्य तहबाट होस्, अधिकार खोसियो भने तत्कालै अधिकार पुनर्स्थापनाका निम्ति निरन्तर रूपमा सङ्गठित रूपमा अभियान सञ्चालन गर्दै हामी अगाडि बढिरहेका छौँ र यसैमा अलिक व्यस्त यसैमा भइएको छ।
यो पर्यावरण मैत्रीको कुराकानी गर्दै गर्दा, कार्बन क्रेडिटका कुराकानी गर्दै गर्दा, प्रकृतिलाई हराभरा बनाउने कुरा र विशेष गरी हाम्रो वातावरणलाई पनि थप ऊर्जाशील बनाउने कुरामा वन क्षेत्रको उच्च महत्त्व छ, यसमा दुई मात्र होइन। यद्यपि वनको क्षेत्र विस्तार हुँदै गर्दा चाहिँ विशेष गरी धेरै खाली जग्गाहरू, पहाडका जग्गाहरूमा चाहिँ वनको क्षेत्र विस्तार भएको देखिन्छ। विशेष गरी संरक्षण बढी भयो, सदुपयोग सही भएन भन्ने कुराहरू पनि बाहिरबाट आउँछ क्या सर? अहिलेको अवस्था कस्तो छ ठ्याक्कै भन्दा चाहिँ?
एकदमै एकदमै महत्त्वपूर्ण विषय छ। अहिले दुई तीनवटा कुरा छन्। एउटा त अहिले पहाडमा बिस्तारै मान्छेको खाली भएको अरूले धेरै तर्कहरू राख्छन्, ती तर्कहरू आफ्नो ठाउँमा कति ठिक कति बेठिक छलफलको विषय हुनसक्छ। तर अहिले मुख्य रूपमा पहाडमा चाहिँ यो जङ्गली जनावरको आक्रमणले, द्वन्द्वले होइन कि आक्रमणले तपाईँको बाली घरभित्र स्याहार्न नपाउने, राख्न नपाउने, गोठमा बाँधेका गाईबस्तुहरू खाइदिने, त्यसपछि गएर तराईतिर हात्तीले घर भत्काइदिने र मान्छेलाई पनि घाइते बनाउने, मार्ने, अब यो खालको जुन जङ्गली जनावरको आक्रमण छ यसले गर्दाखेरि मान्छेहरू अहिले गाउँमा चाहिँ विस्थापित भएका छन्।
विस्थापित पनि भए है।
अहिले भित्र पकाएको भात बाँदरले खान दिएको छैन। हामीले सरकारसँग भनेका छौँ अब यो जङ्गली जनावरको व्यवस्थापन गरौँ। नेपालमा जैव विविधताको हिसाबले आवश्यकताभन्दा धेरै जङ्गली जनावरहरू बढे, यसलाई चाहिँ व्यवस्थापन गरौँ भनेर हामीले भनेका छौँ। त्यसले गर्दाखेरि जैविक विविधताको हिसाबले बढेको छ, वन 39%बाट 46% भएको छ। तर स्थानीय समुदायले जुन खालको वन संरक्षण र सम्वर्धनमा विश्वमा नमुना भयौँ, अहिले यो देशलाई चाहिँ सगरमाथाको देश, बुद्धको देश मात्रै होइन, नेपाल भनेको एउटा सामुदायिक वनको देश हो भनेर चिनाउन हामी सफल भयौँ। तर उपयोग गर्ने कुरामा चाहिँ समस्या छ। अहिले सामुदायिक वन उपभोक्ता समूहहरूले आफ्नो वनमा भएको वन पैदावार उपयोग गर्न पाइरहेको अवस्था छैन, अथवा त्यसलाई प्रशोधन गरेर घाँस, दाउरा, स्याउला, पत्कर त्यो त नियमित भएको छ, त्यसमा त रोकटोक छैन। तर त्यो त्यहाँ भएको वन पैदावारलाई निकालेर, मानौँ त्यही पत्करलाई पनि निकालेर अब कम्पोस्ट मल बनाएर बेच्छु भन्ने हो भने कानुनी समस्या छ। त्यही भएको वनको सालको पात टिपेर दुना टपरी बनाएर बेच्छु भन्यो भने त्यही कानुनी समस्या छ, उसले आफ्नो समूहभन्दा बाहिर लगेर बेच्न दिँदैन। अहिलेको कानुनको कुरा गर्दैछु म। अहिले पनि त्यो भनेको वन ऐनका कारणले होइन कि त्यो भनेको उद्योग ऐनका कारण, उद्योग ऐनले सामुदायिक वनलाई उद्योगमा दर्ता नदिएका कारण एउटा ठुलो समस्या देशभरि। अहिले म अघि भर्खर पनि एउटा छलफलमा बसेर आएको आगलागीको विषयमा हामीले अहिले चाहिँ अलि समयदेखि नै आगलागीको छलफल सञ्चालन गर्नुपर्छ भनेर अहिले यो देशमा मैले यही वनको उपयोगसँग जोडेर भन्छु, यो देशमा जति पनि गएको वर्ष अहिले गत वर्ष आगलागी भयो, एक नम्बर वन पैदावार उपयोग गर्न नपाएर आगलागी भएको छ। यदि सामुदायिक वनको सम्पूर्ण वन पैदावार त्यहाँका पत्करहरू ल्याएर कम्पोस्ट मल बनाउन पाउने, त्यहाँको अरू चिजहरू ल्याएर चाहिँ कुनै एउटा प्रशोधन गरेर बेच्न पाउने, सालका पातका दुना टपरी बेच्न पाउने, बाँस नियालो बनाएका सामग्रीहरू, हस्तकला सामग्रीहरू बनाएर बेच्न पाउने, अथवा फलफुल जन्य चिजहरूलाई चाहिँ सङ्कलन गरेर बेच्न पाउने, प्रशोधन गरेर बेच्न पाउने, जडीबुटीहरूलाई चाहिँ सङ्कलन गरेर सहज ढङ्गले बेच्न पाउने अथवा प्रशोधन गरेर बेच्न पाउने हो भने यो देशमा आगलागी अहिले भएको आगलागी 10-15% झार्छौँ। त्यो हामीसँग त्यो खालको अध्ययन छ, त्यो खालको डाटा छ। तर सरकारले अहिले पनि वनलाई चाहिँ छुन दिँदैन। तपाईँले हेर्नुहुन्छ कि अहिले वनमा, नेपालको वनमा यति धेरै काठ छ, काठ विदेशबाट आएको छ। अब ठुलो समस्या, काठ कुहिएको छ, आगलागी हुँदा काठ हजारौँ लाखौँ क्युफिट काठ जलेर नोक्सान भएको छ, तर सरकार त्यो काठ निकालेर बजारमा ल्याउन दिँदैन, त्यो काठ निकालेर प्रशोधन गर्न दिँदैन, तर उसले चाहिँ मलेसियाबाट अन्यत्रबाट काठ ल्याउँछ। अनि सरकारमा बस्नेहरूको नियत खराब हुँदाका कारण यो समस्या नेपाली जनताले भोग्न परेको छ। त्यसैले हामीले सरकारलाई भनेका छौँ, यो काठ बाहिरबाट किन ल्याउने? हामीले अहिले त नयाँ सरकार बन्ने सबै ठाउँ सङ्घ प्रदेशमा हामीले भन्यौँ, सबै सरकारलाई भनेका छौँ, तपाईँहरूले बाहिरबाट ल्याउने काठ रोक्ने भन्दा पनि जङ्गलको काठलाई बजारमा ल्याउने कुरा गर्नुहोस् त, बाहिरको काठ आफै रोकिन्छ। कहिलेकाहीँ उहाँहरूले भन्नुहुन्छ डब्लुटिओमा हामी प्रवेश गरेको हुँदा चाहिँ हामीले चाहिँ बाहिरको काठ रोक्न मिल्दैन भनेर तर्क दिनुहुन्छ। त्यो तर्क होइन, त्यो कुतर्क हो। किन हो भने हामीले त्यो रोक्नै पर्दैन। जङ्गलमा भएको काठ हाम्रो क्वालिटीको धेरै राम्रो काठ छ, त्यो काठलाई हामीले बजारमा ल्याउने हो भने बाहिरबाट काठ कोही पनि ल्याउँदैन। तर काठ किन ल्याइन्छ भन्दा एलसीमा कारबार हुन्छ, डलरमा कारबार हुन्छ। त्यसपछि गएर यहाँको काठ जङ्गलको काठ बजारमा ल्याउनु पर्यो भने त त्यहाँ उपभोक्तासँग छलफल गर्नु पर्यो, त्यहाँ प्रक्रिया छ, अनेक कुरा छ। त्यो झन्झटमा फस्नभन्दा डलरमा कारबार गर्यो, एलसी खोलिदियो, काठ सिधै मलेसियाको काठ काठमाडौँ आउँछ। तर तपाईँको यहीँ काभ्रेमा भएको काठ, यहीँ अथवा काठमाडौँको भ्यालीभित्र यो काठो एरियामा भएको काठ हामीले चाहिँ यहाँ बजारमा ल्याउन सक्दैनौँ। यो खालको कानुन, यो खालको म कानुन मात्रै भन्दिनँ, नेतृत्वको चिन्तन, सरकारमा बस्नेहरूको चिन्तनले गर्दाखेरि हामी न उद्यममा अगाडि बढ्न सकेका छौँ। त्यसले गर्दाखेरि हामीले के भनेका छौँ भन्दा वनबाट समृद्धि निर्माण गर्न सकिन्छ, वनबाट व्यापक रूपमा रोजगारी निर्माण गर्न सकिन्छ, वनबाट युवाहरूलाई हामीले चाहिँ गाउँमै रोक्न सकिन्छ, विदेश पलायन भएका युवाहरूलाई गाउँमा रोक्न सकिन्छ। सबैभन्दा सम्भावना भएको क्षेत्र वन क्षेत्र हो। नेपालमा अरू कुनै त्यस्तो ठुलो उद्योग अन्य क्षेत्रको गर्न सकिने अवस्था छैन। वन क्षेत्र यति सम्भावित क्षेत्र हो कि नेपालको समृद्धिको मेरुदण्ड वन हो, जल हो, हाइड्रो पावरसँग सम्बन्धित छ। त्यसपछि गएर अरू सबै हिसाबले, जडीबुटीको हिसाबले, फलफुलको हिसाबले, खाद्य हिसाबले, अन्य मल बनाउने हिसाबले होला, अरू हस्तकलाका सामग्री होला, काठजन्य उद्योग होला, सबै खालका उद्योगहरू निर्माण गरेर हामीले चाहिँ व्यापक रूपमा हामीले युवाहरूलाई रोजगार सिर्जना गर्न सकिने सम्भावना छ। तर सरकार, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ। सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भावना अनुसार तल समुदायलाई बलियो बनाउने, समुदायलाई रोजगारी निर्माण गर्ने, समुदायमा चाहिँ अर्थतन्त्र व्यवस्थापन गर्ने र समुदाय मार्फत चाहिँ एकदम चाहिँ समुदायको समृद्धिको यात्रामा जानेतिर भन्दा पनि निजी तथा कर्पोरेट हाउसमा सरकार अल्मलिएको हुँदा हाम्रो वन क्षेत्र, हाम्रो समुदायमा भएको क्षमता, हाम्रो समुदायको जीवनयापन धरापमा परेको छ, समस्यामा परेको छ।
यो कुरालाई पटक पटक नै बोल्नु भएको छ यहाँहरूले, पटक पटक बोल्दै गर्दा पनि यो पैरवीको लागि अथवा झकझक्याउने काम मात्रै लाग्नु भएको छ। यसको विशेष गरी पछिल्लो समयमा चाहिँ यहाँले भन्दै गर्दा काठप्रतिको हाम्रो आयात र विशेष गरी यहाँको सदुपयोग गर्न नपाएको कुराले गर्दै गर्दा यो व्यापार घाटामा पनि ठुलो अन्तर परेको छ नि है।
छ,
यसले चाहिँ यहाँनिर मेन्टेन गरिदियो भने त यहाँ चाहिँ पचासौँ हजारले रोजगार पाउन सक्ने क्षेत्र बन्छ।
सक्छ,
अब यहीँबाट हामीले काठजन्य चिजहरू निर्यात पनि गर्न सक्ने सम्भावना पनि छ।
छ।
यतातिर पनि पटक पटक पनि बोल्नु भएको छ, किन चाहिँ सरकारले यो कुरामा सुनवाई हुँदैन?
होइन, सरकारमा सुनवाई त्यही गाह्रो छ। सरकारले सुनवाई गर्छ, हामी चाहिँ सरकारका प्रतिनिधिहरूसँग, राजनीतिक नेतृत्वहरूसँग हामी अनौपचारिक छलफल गर्दाखेरि अहिले गरेको कुरालाई उहाँहरूले धेरै सकारात्मक ढङ्गले लिनुहुन्छ। यो कुरा गर्नै पर्ने हो, भोलिदेखि नै गर्ने हो भन्नुहुन्छ। जब त्यो सिंहदरबारभित्र पस्नुहुन्छ, त्यसो त्यो सिंहदरबारभित्र के छ थाहा छैन। सिंहदरबारभित्र पसेपछि यी कुराहरू कार्यान्वयन हुँदैनन्। त्यहाँबाट बाहिर आएर भन्नुहुन्छ हामी कार्यान्वयन गर्न खोजेको के के मिलेन, गाह्रो भयो, जवाफ यही आउँछ पटक पटक। त्यसले गर्दाखेरि हामी पैरवी गर्ने कुरा, हामी झकझक्याउने कुरा, हामीले त कहिलेकाहीँ के भन्छौँ भन्दा यो सत्तामा बस्नेहरू, चुनाव जित्नेहरू प्रतिपक्षी होइनन्।
सबैबाट त्यही आउँछ पटक पटक लाग्नु भएको छ, लाग्नु
सरकारका सच्चा प्रतिपक्ष त हामी हो, किन भन्दा राम्रो कामको हामीले आँखा चिम्लेर सम्मान गर्छौँ, गलत काम भए पनि हामी निरन्तर रूपमा पैरवी गरिरहन्छौँ। त्यसमा सरकारलाई घचघच्याउने काम हो हाम्रो, हामी घचघच्याइरहेका छौँ। अब तुलनात्मक रूपमा अहिले जुन वन ऐन 2049 वन नियमावली 2051 को समय सकियो, संविधान आयो, संविधान आइसकेपछि वन ऐन 2076 बन्यो। वन ऐन 2076 मा केही केही कुराहरू लेख्न चाहिँ सफल भएका छौँ। यसको राम्रो पक्ष अहिले भएको राम्रो के छ भनेर सोध्नुभयो भने वन ऐन 2076 मा हामीले चारवटा अत्यन्तै महत्त्वपूर्ण कुरा समृद्धिसँग जोडिएका कुरालाई लेख्न सफल भयौँ। त्यो भनेको के थियो भने एउटा कृषि वन कार्यक्रम, वन क्षेत्रले कहिल्यै पनि कृषि वन कार्यक्रमलाई स्वीकारेको थिएन। अहिले वन ऐन 2076 मा हामी त्यो कार्यदलमा थियौँ, त्यति बेलाको मन्त्री, त्यति बेलाको सरकारमा रहने साथीहरूसँग लामो छलफल गरेपछि कृषि वन कार्यक्रम अगाडि बढाउन सकिने भनेर वन ऐनमा हामीले त्यो कुरा उल्लेख गरेका छौँ। त्यति मात्रै होइन, कृषि वनलाई हामीले व्याख्या गरेका छौँ। कृषि वन भन्नाले फलफुल खेती, जडीबुटी खेती, माछा पालन, पशुपालनसँग जोडिएर डाले घाँस, भुइँ घाँस यो चाहिँ समुदायले गर्न सक्नेछन्, कृषि वन कार्यक्रम गर्न सक्नेछन् भनेर परिभाषित ढङ्गले हामीले ऐनमा लेख्यौँ। यो एउटा राम्रो पक्ष छ, ऐनमा आएको कुरा गर्दैछु। हामीले दोस्रो हामीले भन्यौँ उद्यम विकासको कुरा गऱ्यौँ। अब वनमा, हाम्रो वनमा लाखौँ खाद्य चिज छ, जडीबुटी चाहिँ छ, फलफुल चाहिँ छ, अरू थुप्रै उद्यम गर्न सकिने, मैले अघि नै भने हस्तकलाका चिजहरूदेखि लिएर यति धेरै छ कि हाम्रो फाल्ने चिज एउटा पनि छैन। त्यो चिजलाई प्रशोधन गरेर उद्यममा लैजाने, त्यो कुरा हामीले वन ऐनमा चाहिँ उद्यम विकास गर्न सकिने सामुदायिक वन मार्फत भनेर लेख्न पनि सफल भयौँ। त्यो दोस्रो राम्रो काम हामीले त्यहाँ अहिले प्रवेश गराउन सफल भएका छौँ। तेस्रो पर्यटन विकास। हाम्रो वन आफैमा अत्यन्तै महत्त्वपूर्ण छ। नेपाल आफैमा जैव विविधताले भरिपूर्ण छ। हामीसँग चाहिँ हिमाल, पहाड, तराई छ, हामीसँग राम्रा राम्रा हेर्न सकिने ठाउँहरू छन्, हामीसँग कला छ, हामीसँग संस्कृति छ, हामीसँग प्रथाजनित अभ्यासहरू, आदिवासी जनजाति स्थानीय समुदायका प्रथाजनित अभ्यासहरू, परम्परागत अभ्यासहरू छन्। त्यसलाई व्यवस्थित गर्नका निम्ति अब के हो भन्दा पर्यटन हो। पर्यटन गर्न सकिने भनेर हामीले यो 76 सालभन्दा अगाडि थिएन, हामीले ऐनमा ल्याउनका निम्ति एडभोकेसी गऱ्यौँ, ल्याउन सफल भयौँ। र अर्को हामीले भन्यौँ चौथो वन्यजन्तु व्यवस्थापन। अब वन्यजन्तु व्यवस्थापन भनेको थोरै भएकालाई बढाउने, धेरै भएकालाई पक्रिने, बेच्ने आदि इत्यादि हो। यद्यपि अहिले अरू कानुनले अगाडि बढ्न पाएको छैन, तर हामीले वन ऐन 2076 मा यी चारवटा कुराहरू लेख्न सफल भयौँ। त्यो राम्रो पक्ष। अब यसलाई कार्यान्वयन गर्नका निम्ति हामीले तिनै तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग नियमित हामी छलफल गरेका छौँ। स्थानीय सरकारसँग त अहिले हामीले करिब 150 स्थानीय सरकारले स्थानीय वन ऐन बनाउनु भएको छ। यद्यपि सिधै स्थानीय वन ऐन बनाउने कि नबनाउने भन्ने कुरामा केही छलफलका विषयहरू भए। हामीले भन्यौँ संविधानको अनुसूचीमा हेर्ने हो भने चाहिँ वन भनेको सङ्घ, प्रदेश, स्थानीय सरकारको व्यवस्था गरेको छ। त्यसपछि तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074 मा हेर्ने हो भने त्यहाँ वन व्यवस्थापनको कुरा छ। हामीले त्यसपछि स्थानीय सरकारसँग बसेर भन्यौँ तपाईँहरूले स्थानीय वन ऐन बनाउनुहोस्। स्थानीय सरकारहरूसँग अहिले चाहिँ भूगोलको टोटल भूगोलको 40-50% भूगोल वन क्षेत्र छ। त्यसको व्यवस्थापनको निम्ति अब वन प्राविधिक राख्नुहोस्, वन कार्यालय राख्नुहोस्, हामीले यो भनेका छौँ। एउटा स्थानीय सरकारमा स्वास्थ्य शाखा छ, महिला शाखा छ, कृषि शाखा छ, अनेक छ, तर 50% भन्दा धेरै भएको वनको वन शाखा छैन, एउटा वन प्राविधिक छैन। भनिसकेपछि त्यो वन प्राविधिक राखेर त्यो 50% भूगोलबाट हामीले अघि मैले भनेको कृषि वन, अब कृषि वन हो, कृषि मात्रै भन्यो भने त्यो अधुरो हुन्छ। कृषि भनेको आलीभित्र र कान्लाभित्रको धान, मकै, गहुँ, फापर, कोदो आदि मात्रै जनाउँछ। कृषि वन भन्नाले समग्र पाटलाई जनाउनु भएको हुँदा अब कृषि वन कार्यक्रम चाहिँ हरेक पालिकाले चाहिँ प्राथमिकताका साथ चलाउनुपर्छ। हामी अहिले पालिका मेयर, अध्यक्ष, उपमेयर, उपाध्यक्ष, वडा अध्यक्षज्यूहरूसँग छलफल गरेर उहाँहरूले एकदम यति सकारात्मक ढङ्गले अगाडि बढ्नु भएको छ कि अब समृद्धिको यात्रा स्थानीय सरकारले कृषि वन कार्यक्रम मार्फत अब चाहिँ सामुदायिक वनमा चाहिँ प्रवेश गरेर सामुदायिक वनलाई सहयोग गरेर सामुदायिक वनलाई सहजीकरण गरेर सामुदायिक वनको विधान र कार्ययोजना परिमार्जनमा सहयोग गरेर त्यो अभियान अगाडि बढाउने थाल्नु भएको छ। हामी आशावादी छौँ। त्यसले गर्दाखेरि कालो बादलभित्र पनि चाँदीको घेरा चाहिँ सुरु भएको छ।
निकै महत्त्वपूर्ण चाहिँ
हामी यसरी बुझिरहेछौँ।
सम्भावना खोज्ने कुरामा चाहिँ हुन त हामीले पनि हुन त पछिल्लो समयमा हामीले प्राथमिकतामा राखेका छौँ, तर भन्दै गर्दा चाहिँ अब सबैले भन्दै गर्दा कृषि, जलस्रोत अथवा पर्यटनलाई मुख्य भन्दै गर्दा चाहिँ वन क्षेत्र ओझेलमै परे देखिने रहेछ कि खासमा चाहिँ अब साँच्चीकै कृषि र वनलाई सँगसँगै जोड्न सकिन्छ भन्ने विषयमा चाहिँ यहाँले अवेरनेस गर्नुभएको छ, भैरवी गर्नुभएको छ र जनतामा जोडिँदै गर्दा 1 करोड 60 लाखभन्दा बढी चाहिँ प्रत्यक्ष जोडिएको भन्दै गर्दा आधाभन्दा बढी हिस्सा चाहिँ जनता सामुदायिक वनसँगै जोडिएको हुनाले पनि अब साँच्चीकै समृद्ध कृषि वनले नै जोड्छ भन्ने कुरा चाहिँ सन्देश दिन चाहनुहुन्छ यहाँले।
हजुर, एकदमै हामीले त एउटा नारा नै तय गरेका छौँ। हामीले के भनेका छौँ भने एग्रो फरेस्ट फरेस्ट फुड। अब नेपाललाई यदि विश्वमा चिनाउने हो भने समुद्रको वरिपरि बस्ने देशले के भन्छन् भन्दा सी फुड भनेर भन्छन्। म थाइल्यान्ड जाँदाखेरि हाम्रो त खाद्य 40% सी फुड हो भनेर भन्थे। हाम्रो खाद्य 60% फरेस्ट फुड बनाउन सकिन्छ भनिसकेपछि हामीले अब गर्ने भनेको एग्रो फरेस्ट फरेस्ट फुड हो। र यो अभियानलाई अब हरेक भान्सामा, हरेक होटलमा, हरेक रेस्टुरेन्टमा र हरेक तहमा हामीले छलफलको विषय कार्यान्वयन सहित यता सामुदायिक वनले आफ्नो अभियान सञ्चालन गर्ने हामीले अध्ययन गरिरहेका छौँ। अब कसरी त्यो वन्यजन्य खाद्यलाई बाहिर ल्याउन सकिन्छ हामीले केही अध्ययन गऱ्यौँ। जस्तै यो चन्द्र शमशेरका पाला एउटा चन्द्र निघण्टु भन्ने किताब तयार भएको रहेछ। त्यसमा चाहिँ नेपालमा पाइने सम्पूर्ण जडीबुटीको कुन भाग केमा प्रयोग हुन्छ, कसरी खाइन्छ र कतिपय कति रोगहरू कसरी निको हुन्छ भन्ने कुरा त्यो अहिले पनि 10-15 हजार पर्छ। यो सिंहदरबार वैद्यखानामा मात्रै पाउँछ त्यो किताब। हामीले त्यो ल्याएर अध्ययन गऱ्यौँ। गरिसकेपछि हामीले हाम्रा सामुदायिक वनहरूमा अहिले चाहिँ के हो त फलफुल, के के फलफुलहरू खान योग्य छन् त्यसको लिस्ट बनाउँदैछौँ। के के कन्दमूलहरू जुन जरामा छन् ती चिजहरू, त्यसपछि गएर हाम्रा चाहिँ जडीबुटीहरू के के छन् त्यसको हामीले अहिले चाहिँ एकदमै अब अध्ययन गर्ने, छलफल गर्ने र त्यो प्रयोग जुन परम्परागत ज्ञान छ नि, मैले अघि भने प्रथाजनित अभ्यास, आदिवासी जनजाति स्थानीय समुदायमा त्यो गाउँमा बस्ने वनको छेउमा बस्नेलाई वनको कुन चिज खाने, कुन साग खाने, वनमा त सयौँ प्रकारका साग छन्, त्यो कुन साग खाने, तपाईँको चाहिँ हामीले चाहिँ वनमा कतिपय चिजहरू विषालु चिजहरू पनि हुन्छ, त्यसलाई कसरी खानुहुन्न त्यो स्थानीय समुदायलाई थाहा छ। हामीले त्यसको अब अभिलेख राख्नुपर्छ। सामुदायिक वनहरूले अब चाहिँ त्यहाँको जैविक विविधताको अभिलेख राखिरहँदाखेरि त्यसको के हो त प्रयोग, त्यसका फाइदा के हुन्, त्यसका बेफाइदा के हुन्, ती सहितको राख्यौँ भने भोलि हामीलाई पेटेन्ट राइटको हिसाबले पनि हामी सुरक्षित हुन्छौँ। त्यसपछि गएर हाम्रा सन्ततिले पनि त्यसको उपयोगमा अहिले बिस्तारै त परिस्थिति फर्किँदै गएको छ नि त। जति हामी मोडर्न हुँदै गयौँ, जति हामी कृषिको कुरा गऱ्यौँ, हामीलाई लाग्छ आजभन्दा 30-32 वर्ष अगाडि चाहिँ कृषिमा चाहिँ रासायनिक मल र विषादी नहाल्ने हो भने कृषि नै हुन्न कि भन्ने खालको एउटा पाठ पढाइयो। त्यसपछि यति धेरै रासायनिक मल विषादी प्रयोग भयो, यति धेरै बिउ बाहिरबाट आयातित गरियो, यति धेरै हामीले चाहिँ त्यो ढङ्गले काम गरियो, अहिले हाम्रो माटो मरिसकेको छ। हाम्रो माटो बिरामी मात्रै होइन, हाम्रा खेतबारीका माटाहरू अब बिरामी भएर पनि अब मर्ने, कतिपय मरिसके, कोही मर्ने अवस्थामा छन्। यसको मतलब उत्पादन दिन छोड्न थाले। उत्पादन दिन छोड्नु भनेको मर्नु हो। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ वन मार्फत हामीले चाहिँ जुन अर्ग्यानिक उत्पादनको कुरा, अर्ग्यानिक खेतीको कुरा, स्वच्छ खेतीको कुरा, खाद्य सुरक्षाको कुरा। खाद्य सुरक्षा भनेको के हो भने एउटा चाहिँ मान्छेले पेटभरि खान पाउनुपर्छ भन्ने सुरक्षाको ढङ्गले मान्छेले बहस गर्छ। अर्को खाद्य सुरक्षा भनेको मैले खाइरहेको चिज मेरो स्वास्थ्यको निम्ति कति सुरक्षित छ भनेर अध्ययन गर्ने कुरा हो। अहिलेको हाम्रो खेतबारीको हेर्ने हो भने अब बिस्तारै ती सुरक्षित छैनन्, ती रोगी छन्। हाम्रा मकै, हाम्रा धान, हाम्रा गहुँ सबै चिज, त्यसको अब सुरक्षा कसले गर्छ भन्दा वनले गर्छ। हामीले वनमा भएको स्याउला, पत्कर, त्यहाँका जडीबुटी, त्यहाँका हामीले चिज ल्याएर चाहिँ हामीले मलहरू बनाउने, त्यसपछि गएर त्यसलाई चाहिँ औषधिको रूपमा प्रयोग गर्न सक्यौँ भने हामीले फेरि त्यो माटोलाई जीवित गराउन सक्छौँ, उपचार गर्न सक्छौँ। त्यसपछि हाम्रा बिउहरूको संरक्षण, अहिले हाम्रा साँच्चै स्थानीय बिउ छन् भने वनमा मात्रै छन्। अब हाम्रा बारीका काँक्रा, फर्सी, मकै, गहुँका बिउहरू हाम्रा स्थानीय अब हराइसके। अब केही केही ठाउँमा सोरुमको रूपमा चाहिँ यत्रै सिसाको बोतलमा राखेर अब स्थानीय बिउ प्रवर्धन कार्यक्रम भनेर हेर्ने बाहेक अब मान्छेको किसानको घरमा जाने हो भने अब बेला आयो तरकारीको सिजन छ अहिले, सब मान्छे एग्रोभेटमा गएर डलरको भाउमा आएको त्यो कस्तो बिउ हो थाहा छैन, त्यो बिउ ल्याएर अहिले सारा देशव्यापी रूपमा चाहिँ अहिले चाहिँ त्यो एग्रोभेटबाट बिक्री भएको बिउ प्रयोग भइरहेछ। अब यदि ओरिजिनल बिउ खोज्ने भने त्यो वनमा छ। वनको बिउमा अहिलेसम्म हस्तक्षेप भएको छैन, उत्पादनमा हस्तक्षेप भएको छैन। के को हस्तक्षेप भन्दा त्यो मैले भने रासायनिक मल, विषादी, आयातित बिउ, आदि चिजमा चाहिँ अहिले वन सुरक्षित छ र हामीले माटोलाई बचाउनका निम्ति पनि, हाम्रो खाद्यलाई बचाउनका निम्ति पनि वन आफैमा अत्यन्तै महत्त्वपूर्ण चिज हो। त्यसैले यो अभियान समेत हामीले यो कृषि वनसँग जोडेर अगाडि बढाउँदैछौँ।
निकै महत्त्वपूर्ण विषय, समय सकिसकेको छ, सटिकमा केही सन्देश दिन चाहनुहुन्छ अन्तिम खण्डमा?
एकदमै जुन हामीले वन मार्फत जुन खालको अघि मैले कुरा गरेँ, यी कुराहरूलाई हामीले अहिले समयमै ध्यान नदिने हो भने नेपालमा उत्पादन फेरि पनि एकदमै सकिने अवस्था छ। हाम्रा उत्पादनहरू विदेशी कम्पनीहरूले क्याप्चर गर्ने अवस्था छ। अब मन्सान्टो जस्ता कम्पनीहरूले हाम्रा उत्पादनहरू कब्जा गर्ने र हाम्रा उत्पादनहरू सकिने अवस्था छ। त्यसकारण चाहिँ हामी हरेक उपभोक्ताहरू, हरेक किसानहरू, हरेक राजनीतिक पार्टीका नेतृत्वहरू, हरेक सरकारमा बस्ने मान्छेहरूले यी विषयमा ध्यान दिन जरुरी छ। त्यो भनेको सामुदायिक वनलाई मैले थोरै जोडेँ। संविधानमा हामीले समाजवाद भनेर प्रस्तावनामा लेख्यौँ। यदि संविधानमा लेखिएको त्यो समाजवाद भन्ने शब्दलाई कार्यान्वयन गर्ने हो भने प्रवेशद्वार सामुदायिक वन उपभोक्ता समूह हुन सक्छ र त्यसले सिङ्गो समृद्धिको यात्रामा, सिङ्गो सुस्वास्थ्यको यात्रामा, सिङ्गो वातावरण संरक्षणको यात्रामा, जैवविविधता संरक्षणको यात्रामा योगदान पुर्याउन सक्छ। यसका निम्ति सबै पक्षबाट, जसरी मिडियाबाट तपाईँहरू निरन्तर, मलाई थाहा छ यहाँको सुरुदेखि नै म धेरै वर्ष अगाडिदेखि तपाईँहरूसँग नजिक रहेर म हेरिरहेको छु, अध्ययन गरिरहेको छु। तपाईँहरूले जसरी पहल गर्नुभएको छ सम्पूर्ण मिडिया क्षेत्रले पनि यसै गरी पहल गर्दै जाने र हामी युवा, महिला, आदिवासी, जनजाति, विपन्न, दलित जति पनि समाजमा रहेका अल्पसङ्ख्यक सबै छौँ, हामी सबैले चाहिँ यो पाटोलाई चाहिँ मूल मन्त्रको रूपमा अगाडि बढाउन सक्यौँ भने नेपाल नेपालको रूपमा, पहिचानको रूपमा हामी अगाडि बढ्न सक्छौँ। यसका निम्ति सबै उपभोक्ता, सबै क्षेत्रलाई यो क्षेत्रमा लाग्न अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु भयो। हाम्रो साथ पक्कै पनि यहाँहरूलाई छ भन्दै फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले समृद्धसँग जोडिएको कृषि वनको क्षेत्र, विशेष गरी सामुदायिक वनको स्तर र अवस्था, हामीले वनको क्षेत्र वृद्धि हुँदै गर्दा चाहिँ यहाँबाट लिन सक्ने सम्भावित समृद्धका कुराहरू अथवा चाहिँ त्यहाँबाट लिन सकिने धेरै चिजहरू छन् र त्यसको सही सदुपयोग हुन सकेको छैन, सरकारले चाहिँ यतातिर ध्यान दिएको छैन भन्ने लगायतका विषयमा हामी सन्दर्भ जोड्दै थियौँ। सन्दर्भमा जुट्नुभएका सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका समेत केन्द्रीय अध्यक्ष ठाकुर भण्डारीज्यूप्रति फेरि पनि आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूको योगदान, उहाँहरूको पैरवी वन क्षेत्रको लागि निकै नै अब्बल रहेको छ र विशेष गरी यो अब्बल उहाँहरूले गरेको पैरवीको लागि हामी पनि सञ्चारबाट प्रसारको लागि कन्जुसाइ नगरिकनै उहाँहरूको साथ हातेमालो गर्न तयार नै छौँ भन्दै आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू रहे र हामीले छलफल गरेका विषयहरूसँग कुनै पनि अन्यल रह्यो भने चाहिँ यहाँहरूले सिधा 9851097192, 9851097192 यो हटलाइन नम्बर यहाँहरूलाई सेयर गरेका छौँ। यहाँहरू धेरैलाई सदुपयोग भएको छ भनेर पनि हामीले नम्बर सेयर गरेका छौँ। पक्कै पनि यहाँहरूले दुरुपयोग गर्नुभयो हुने छैन भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।